यहाँ सबैलाई नमस्कार। आदरणीय पत्रकार मित्रहरू, यो राप्ती नगरपालिकाले एउटा प्रेस बिज्ञप्ती तपाईँहरूको माझमा जारी गर्न हामी लागिरहेका छौँ। उपस्थित सबै पत्रकार मित्रहरू, वडा नम्बर 7 का वडा अध्यक्षज्यू, राप्ती नगरपालिकाको निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यूहरू, सबै सहभागी व्यक्तिहरू, यहाँ सबैलाई नमस्कार गर्न चाहन्छु। पछिल्लो समयमा राप्ती नगरपालिकामा विभिन्न प्रश्नहरू उठिरहेको छ। हामीले सरसर्ती यसो हेर्ने हो भने यो पछिल्लो समय मात्रै होइन, मलाई लाग्छ 8-10 महिना हुन थाल्यो। राप्ती नगरपालिका एउटा एकदम सङ्कट पैदा गर्दै अगाडि बढिरहेको छ। राप्ती नगरपालिकाले नियमित रूपमा आफ्नो कार्य सम्पादनहरू गर्न सकिरहेको अवस्था पनि छैन। यो बिचमा धेरै प्रश्नहरू उठ्नु स्वाभाविकै हो। नगरपालिकाको विषयमा धेरै प्रश्नहरू खडा भइसके पछाडि नगरपालिकाको तर्फबाट हामीहरूले त्यो प्रश्नलाई मत्थर हुने हिसाबले, जवाफ पुग्ने हिसाबले हामीले सबै जनताहरूलाई सूचना सम्प्रेषण गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यो ठम्याइ गऱ्यौँ र साथीहरूसँग सल्लाह गरेर र प्रेस बिज्ञप्ती मार्फत चाहिँ हामीले सबैलाई जानकारी गरौँ भन्ने हिसाबले लाग्यौँ। त्यो विषयमा तपाईँहरूको माझ मैले प्रेस बिज्ञप्तीको विषयमा सरसर्ती वाचन गर्ने अनुमति चाहन्छु। यस राप्ती नगरपालिकाको नगर कार्यपालिकाको कार्यालय, विषयगत शाखा लगायत अन्य शाखा, स्वास्थ्य संस्थाहरू तथा वडा कार्यालयहरूमा नगरवासीहरूको सेवामा सेवारत विभिन्न कर्मचारीहरूलाई यसै नगरपालिकाको केही निर्वाचित जनप्रतिनिधिहरूले आफ्नो काम, कर्तव्य, अनुशासन, दायित्व विपरीत कर्मचारीहरूको कार्यकक्षमा नै गई धम्की दिने, धम्काउने, अपशब्द प्रयोग गरी गाली गलौज गर्ने, काम गर्ने वातावरण खलबल्याउने, लुकीछिपी गरी गोप्य रूपमा फोटो भिडियो खिच्ने, रेकर्ड गर्ने जस्ता कार्यले निज कर्मचारीहरूको अनुमति नलिई सामाजिक सञ्जालहरूमा पोस्ट गरी कर्मचारीको मनोबल गिराउने, सामाजिक प्रतिष्ठामा आँच पुर्याउने, चरित्र हत्या गरी मानसिक तनाव, दुःख, हैरानी दिने जस्ता गैर कानुनी कार्य गरेको देखिएको नयाँ आउने प्रमुख प्रशासकीय अधिकृत तथा अन्य कर्मचारीहरूलाई नगरपालिकामा काम गर्न असहज गराई बस्न नदिने जस्ता कार्य गरी नगरको गरिमा, सेवा प्रवाहमा नै खलल गरी नगरवासीहरूले नगरबाट पाउने सेवा सुविधामा समेत गम्भीर समस्या ल्याउने कार्य गरी असहज गतिविधि गरिरहेको हुनाले त्यस्ता जनप्रतिनिधिहरूलाई उक्त कार्य नगर्न, नगराउन समेत सचेत गराइन्छ। यदि उक्त गतिविधि निर्वाचित जनप्रतिनिधिहरूबाट भइरहे नगरपालिकाको तर्फबाट विद्युतीय कारोबार ऐन 2063, स्थानीय सरकार सञ्चालन ऐन 2074 लगायत प्रचलित कानुनमा रही सम्बन्धित निकायहरू समक्ष कारबाहीका लागि अनुरोध गरी कारबाही गराउन समेत बाध्य हुने बेहोरा यसै विज्ञप्ति मार्फत जानकारी गराइन्छ। साथै यस नगरपालिकाको स्थानीय सेवामा कार्यरत 8औं तहका अधिकृत शैलेन्द्र भण्डारीलाई नगरपालिकाको काममा थप सहजता ल्याउनका लागि पशुपक्षी विकास शाखाका प्रमुख जिम्मेवारीमा थप हुने गरी नगरको योजना अनुगमन तथा मूल्याङ्कन शाखाको प्रमुखको रूपमा समेत कार्य गर्न नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतबाट विभिन्न मितिमा विभिन्न लिखित जिम्मेवारी तोकिएको र नगरपालिकाको 14औं नगरसभाबाट निर्माण गरिएको सहजीकरण समितिको चैत्र 27 गतेको बसेको बैठकबाट समेत नगरको योजना अनुगमन तथा मूल्याङ्कन शाखाको प्रमुखको थप जिम्मेवारी तोक्ने निर्णय भएको हुनाले निज 8औं तहका अधिकृत शैलेन्द्र भण्डारीले जनप्रतिनिधि लगायत अन्य कर्मचारीहरूसँग समन्वय सहजीकरण गरी नियमित अनुशासित भई नगरको लाभग्राहीहरूलाई सेवा दिई योजना सम्झौता लगायतका कार्यहरू गरिरहेको अवस्थामा नगरपालिकाको वडा नम्बर 4 का वडा अध्यक्ष केदार प्रसाद आचार्यले लुकीछिपी गरी गोप्य रूपमा फोटो भिडियो खिची खिच्न लगाई रेकर्ड गरी सामाजिक सञ्जालमा पोस्ट गरी कर्मचारीको मनोबल गिराउने, सामाजिक प्रतिष्ठामा आँच पुर्याउने, चरित्र हत्या गरी दुःख हैरानी दिने जस्ता कार्य गरेको देखिएको हुँदा उक्त कार्यको घोर भर्सना, खण्डन तथा निन्दा व्यक्त गर्दै तत्काल उक्त कार्य बन्द गर्न सूचित गरिन्छ। यदि यस्ता कार्य बन्द नगरे नगरपालिकाको तर्फबाट निज वडा अध्यक्ष उप विद्युतीय कारोबार ऐन 2063 लगायत प्रचलित कानुनमा रही सम्बन्धित निकायहरू समक्ष कारबाहीका लागि अनुरोध गरी कारबाही गराउन समेत बाध्य हुने बेहोरा यसै विज्ञप्ति मार्फत जारी गरिन्छ। यो विषय के थियो भने हामीले अलि अगाडि पनि देख्यौँ विभिन्न सामाजिक सञ्जालहरूमा निजबाट लगायतका अन्य जनप्रतिनिधिहरूबाट पनि यो राप्ती नगरपालिकाको कार्य सम्पादन नहोस् भन्ने त्यो हेतुले उहाँहरूले कार्यालयमा कार्यकक्षामा गई कर्मचारीहरूलाई चाहिँ हतोत्साहित पार्ने, विभिन्न सामाजिक सञ्जालहरूमा चाहिँ गतिविधिहरू पोस्ट गर्ने कार्य गरेको थियो। यसले सिङ्गो राप्ती नगरपालिकालाई असर परेको छ। यो कार्य नगर्नको लागि पनि मैले तपाईँहरू मार्फत सबै जनप्रतिनिधिहरूको, कर्मचारी मित्रहरूलाई र हाम्रो सबै आम जनसमुदायलाई मैले अपिल गर्न चाहन्छु।
र मैले तपाईँहरूको माझमा यो विज्ञप्ति जारी गरेँ। हस्, धन्यवाद। केही छैन सोध्नु, राख्नुहोस्, केही त्यस्तो अन्तर्क्रिया छ भने के राख्नु न।
मेयर साहब, तपाईँले अहिले अब यो विज्ञप्ति मार्फत किटानै गरेर भन्नुभएको छ।
हजुर
अब उहाँ वडा अध्यक्ष, जनप्रतिनिधि, कार्यपालिका सदस्य पनि नगरभित्रकै एउटा परिवार तपाईँहरू, र आन्तरिक रूपमा उहाँलाई चाहिँ जानकारी नभएको हो कि जिम्मेवारी दिएको कि नबुझेको हो कि के हो र खास?
हजुर। अब जानकारी दिएको क्रममा, उहाँलाई जिम्मेवारी दिएको क्रममा सबैलाई थाहा छ होइन, किनकि अब भण्डारी सरले पनि अस्ति मई दिवसको दिन त्यो पत्र पनि पोस्ट गर्नुभएको थियो। नगरपालिकाबाट जिम्मेवारी तोक्ने काम भनेको प्रमुख प्रशासनिक अधिकृतले गर्ने कुराहरू हो। उहाँको चेपा र यो हेपा प्रविधि छ, त्यसले गर्दाखेरि यस्तो भएको सबैलाई थाहा छ। हामी 13 जना वडाध्यक्षहरू जम्मै मध्येमा उहाँ मात्रै यसरी कराउनु पर्ने, उहाँ मात्रै विभिन्न कर्मचारीहरूको शाखामा जानुपर्ने, कार्यकक्षमा जानुपर्ने, कराउनु पर्ने, उहाँलाई थाहा छ। थाहा हुँदा हुँदा पनि उहाँले यो खाले गतिविधि गर्नुहुन्छ। अझ अस्तिको लास्ट टाइमको चाहिँ हामीले पोस्ट हेऱ्यौँ भने यो कुरालाई कानुनले पनि छाम्य हुँदैन, यो कुरा पनि उहाँलाई थाहा छ, तर पनि उहाँले गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि एकपटक चाहिँ हामीले पार्टीगत माध्यमबाट उहाँहरूको दलको नेतासँग बैठक पनि हामीले बस्यौँ, सम्झाउनको लागि पनि हामीले अनुरोध गऱ्यौँ। त्यो कुराहरू दलको नेताले भनेको कुराहरू पनि नमान्ने र पार्टीको नेतालाई भन्दाखेरि नमान्ने कुरा आइसके पछाडि आज बाध्य भएर प्रेस विज्ञप्ति मार्फत चाहिँ उहाँलाई यो जानकारी पनि गराइयो। मलाई लाग्छ यतिसम्मको कारणले गर्दाखेरि अब उहाँले यस्ता गतिविधिहरूलाई अब अन्त्य गर्नुहुन्छ होला। यदि यस्ता गतिविधिहरू अन्त्य नभइकन अझै पनि नगरपालिकाको कर्मचारीहरूलाई चाहिँ मनोबल गिराउने किसिमको चाहिँ प्रवृत्ति उहाँले अझै पनि कार्य गर्दै जाने र नगरपालिकाको कामको सम्पादनको विषयमा डिस्टर्ब गर्ने कुरा रह्यो भने हामी पनि कानुन बमोजिम जानको लागि बाध्य हुनुपर्ने हुन्छ। मलाई लाग्छ उहाँलाई थाहा भएर पनि नगर्नु भएको होला। यदि थाहा नभएर पनि उहाँले गर्नुभएको थियो भने आज यो विज्ञप्ति र तपाईँहरूको मार्फतबाट उहाँलाई यस्ता क्रियाकलाप बन्द गर्नको लागि पनि मैले अनुरोध गर्न चाहन्छु।
त्यो पछिल्लो समय राप्ती नगरपालिका अझै पनि गन्जगोलमै छ भनिन्छ। यो खास समस्या चाहिँ के भइरहेछ र समाधानको पक्ष चाहिँ के छ?
समस्या त म केही पनि देख्दिनँ, मात्र एउटा समस्या के भयो भने अब नेपाल सरकारले नयाँ संविधान जारी गरिसके पछाडि विकेन्द्रीकरणको सिद्धान्त लागू भयो हाम्रो देशमा, गणतन्त्र घोषणा भयो, संहिता लागू भयो, 753वटा सरकारहरू स्थानीय सरकार बनाएको छन्। स्थानीय सरकारलाई स्वायत्त बनाउने कुराहरू स्वायत्त गराए र स्थानीय सरकारको कार्यालय प्रमुख प्रशासकीय अधिकृत चाहिँ सङ्घीय मामिला मन्त्रालयले पठाउनु पर्ने, मन्त्रीज्यूले पठाउनु पर्ने। पछिल्लो सरकार बनिसके पछाडि हामीलाई समस्या भएको छ। सङ्घीय मामिला मन्त्रालयबाट चाहिँ प्रमुख प्रशासकीय अधिकृत नपठाइदिने, नपठाइसके पछाडि हामीलाई समस्या हुने। त्यो समस्याले गर्दा राप्ती नगरपालिकाको मलाई लाग्छ 2-5 करोड भुक्तानीमा समस्या परेको छ। यसपालिको त खर्च हामीले लेख्नै पाएका छैनौँ। अब नेपाल सरकारको कानुनले के भन्छ भने खर्च गर्ने अधिकार कर्मचारीले सुम्पिएको छ, हामीले खर्च गर्न सक्दैनौँ, हामीले नीति बनाउँछौँ, बजेट बनाउँछौँ। यसपालिको हामीसँग चाहिँ कर्मचारी विहीन भएको कारणले गर्दाखेरि खर्च गर्न पाएको छैन। यो मेन समस्या नै त्यही हो। यो नयाँ सरकार बन्यो, अहिले 8-10 महिना भयो, यो सरकारबाट चाहिँ काङ्ग्रेस र एमाले सरकार बन्यो। अब काङ्ग्रेस र एमाले सरकार बनिसके पछाडि तपाईँहरूले समाजवादीको मेयरलाई चुनाव जिताइदिनु भयो। समाजवादीको मेयर भएपछि मेयरलाई रोक्नुपर्छ भन्ने हिसाबले उहाँहरूले कर्मचारी पठाए, पार्टीको कार्यकर्ता पठाउने, म मेयरले भने मान्दिनँ, मन्त्रीले भने मात्रै मान्ने हो भनेर 2-5 दिन हाजिर गर्ने, 4-5 महिना चाहिँ त्यत्तिकै बस्ने भयो। अहिले पनि पछिल्लो अवस्थामा के भयो भने 1.5-2 महिना हुनुभयो हाम्रो अधिकारी सर आउनुभएको। अहिले मलाई लाग्छ पछिल्लो 1 महिना जति उहाँ कार्यालयमा उपस्थित हुनुभएको छैन। मलाई पनि त्यस्तै किसिमको छन्, विभिन्न थ्रेटहरू छन्। नगरपालिकामा आएर उहाँ काम गर्न चाहनुहुन्छ, उहाँलाई एकदम इच्छा छ, तर विभिन्नबाट उहाँलाई प्रेसर रहेछन्, उहाँले पनि भन्नुभएको छ। अब विशेष गरी जहाँ पनि सिस्टम के हुन्छ भने नगरपालिकामा स्थानीय तहमा अलिकति प्रेसर भनेको बढी मेयरले गर्ने हो, यो गर्नु पऱ्यो यसो गर्नु पऱ्यो भनेर भन्ने हो। र मैले त मेरो सचिव पनि भएको हिसाबले मैले भन्ने मेरो दायित्व पनि हो, अधिकार पनि हो त्यो विषयमा। र उहाँलाई के रह्यो भने नगरपालिका मेयर साहबबाट भन्दा पनि अरू वडाज्यूबाट बढी दुःख भयो भन्ने कुराहरू उहाँले पनि व्यक्त गर्नुभयो, मलाई उहाँले म्यासेज पनि गर्नुभएको थियो। र पछिल्लो पटक चाहिँ उहाँको मन दुखेको चाहिँ के थियो भने उहाँ काम गर्ने नियतले आउनुभएको थियो। यो विभिन्न खाले यो राजनीतिक प्रभावले गर्दा उहाँलाई काम गर्ने वातावरण बनाइदिएन। कार्यपालिकाको बैठकमा हामी बैठक सकेर सबैजना बिदाई भएर उठ्यौँ। अब हाम्रो प्रमुख प्रशासकीय अधिकृतले यसलाई बन्द गर्नु पनि हुन्छ, क्लोजिङ गर्नु पनि हुन्छ। त्यो क्लोजिङ गर्ने क्रममा चाहिँ उहाँलाई एउटा निर्णय बाध्य भएर थप्न लगाएको रहेछन्। त्यो निर्णय के रहेछ भने वडा नम्बर 2 मा कार्यालय सहयोगी खाली थियो, निर्णय गर्नुपर्ने हो। त्यो बैठक भएको बेला भनिदिनु भएको भए हुन्थ्यो। बैठकमा नचलेको कुराहरू तपाईँले यो नलेखिकन झर्न पाउनुहुन्न भनेर वडा नम्बर 2 को अध्यक्षज्यूले भनिदिनु भएछ। अनि उहाँले चाहिँ ठिकै छ, मैले लेख्नै पर्छ भनेर बाध्य भएपछि उहाँले लेख्नुभएछ। अनि उहाँले लेख्नु भइसके पछाडि फेरि पछि समस्या के भएछ भने जो कार्यपालिकाले निर्णय गरियो त्यो व्यक्तिलाई फेरि उहाँले काममा लाउनु भएको रहेछ, फेरि अर्कै मान्छे राख्नु भएको रहेछ।
फेरि अर्को मान्छेलाई चाहिँ तपाईँले चाहिँ निमित्त के अरे नियुक्ति दिनु पऱ्यो भन्ने हिसाबले त्यो प्रेसर उहाँलाई पऱ्यो। ओहो यहाँ त काम गर्न सक्दैन कि भनेर उहाँको मनोभावना मनमा मनोकल्पना कुरा भयो होला, एउटा त्यो देखियो। अर्को के थियो भने वडा नम्बर 4 को अध्यक्षज्यूले यदि कर्मचारीको चाहिँ तलबहरू भुक्तानी गऱ्यौँ भने म अदालतमा गएर कानुनी रूपमा तपाईँलाई मुद्दा हाल्छु भनेर उहाँले नोटिफिकेसन लेख्नु भएको रहेछ। यस्तो अवस्थामा म काम गर्न सक्दिनँ भनेर उहाँ हिँड्नुभएको अवस्था भयो र आज उहाँको घरमा पनि पुगेँ, उहाँ आउनुहुन्छ कि भनेर मलाई लाग्छ उहाँलाई भेट्ने घरमा त्यस्तो माहौल पनि मिलेन। अब आज मैले उहाँलाई एउटा पत्र पनि लेख्छु, सङ्घीय मामिलालाई बोधार्थ पनि पठाउँछु कि उहाँले अरूको दबाब सहन पर्ने हो भने जागिर छोड्नु पर्यो, यदि होइन भने आएर नियमित रूपमा काम गर्नु पऱ्यो नि। यति नै भन्न गएको थिएँ, आज उहाँसँग भेट्न सकेन। अर्को पटक पत्र मार्फत उहाँलाई मैले यो कुरा जानकारी गराउँछु।
यो राप्तीमा यो जनप्रतिनिधिको खिचातानीले जनता चाहिँ कहिलेसम्म मारमा हो?
होइन, तपाईँले मेरो यो प्रसङ्ग मिलेन, जनप्रतिनिधिको कहीँ छैन। अहिले सीतारामजी र म एउटै सिटमा बसेर गएको हो, सीतारामजी एमालेको दलको नेता, सुनिता चाहिँ हामी जम्मैजना गयौँ। यसो मान्छेले त्यसो भन्छन्, त्यसो पनि होइन। राप्ती नगरपालिकामा अलि अगाडि चाहिँ देवेनजी उपमेयर र 2 नम्बरको अथवा वडा अध्यक्षज्यू चाहिँ हानाहान भएको हो, त्योभन्दा पहिला पनि थिएन, पछाडि पनि छैन। मलाई लाग्छ त्योभन्दा बाहेकको अरू कुनै पनि किसाबमा हामी जनप्रतिनिधिहरू अन्यलमा विवादमा कहीँ पनि छैन। मात्र के हो भने यो मेयरलाई काम गर्न दिनुहुन्न भन्ने हिसाबले मात्रै, अरू कुरो केही पनि होइन। अहिले नेपाली कङ्ग्रेस र एमालेको सरकार छ, मन्त्री उहाँहरूको छन्, यहाँबाट हामीले राम्रो हाकिम पठाइदियो भने नगरपालिका काम दैनिक रूपमा सम्पादन राम्रोसँग हुन्छ भन्ने हिसाब त हो नि। नत्र हेर्नुहोस् न, यो 8 महिनाभन्दा बढी यो राप्ती नगरपालिका जनताहरूले यसरी प्रश्न गर्नु परेको अवस्था थिएन नि त। यो सरकार बनेपछि प्रश्न गर्नु परेको अवस्था भएको त हो नि। मेन समस्या भनेको हाम्रो प्रमुख प्रशासनिक अधिकृत चाहिँ नगरपालिकामा टेक्न सकिने अवस्था रहेन। उहाँले विभिन्न खाले दबाबको कुराहरू भयो। अझै हामीले हरेक अधिकारीको वाट्सएप उहाँले चेक गर्न दिनुभयो भने तपाईँले हेर्नुभयो हुन्छ, उहाँलाई गरेको प्रेसरको कुराहरू, उहाँ आउनुभन्दा अगाडि उहाँलाई गरेका फोनका कुराहरू, सबै कुराहरू छन्। कस्तो छ भने अब कर्मचारीलाई यहाँ बस्नु नदिने, नगरपालिका अन्यल बनाउने, समाजवादी फेल भयो, युवा फेल भयो, गर्न सकेन भन्ने खाले त्यो म्यासेज दिनको लागि उहाँले यस्तो गर्नुभएको हो। यो अरू समस्या होइन। हामी सबैजना जनप्रतिनिधि एक छौँ, सबैजना जनप्रतिनिधिहरू हामी एक भएको हिसाबले अहिले तपाईँले त्यो 5वटा कुरामा हेर्ने हो भने 753वटा पालिकामध्ये राप्तीमा तपाईँले पाउनुहुन्छ, अन्त छैन नि त, काम नभएको त होइन नि त। तर पनि हामीलाई विभिन्न माध्यमबाट यो राजनीतिक प्रभावले गर्दा यस्तो भएको हो। मलाई लाग्छ यो चाँडै हल हुन्छ।
यही प्रसङ्गमा जस्तो यो आबको चाहिँ राप्तीमा कति काम अगाडि भएको छ योजना सम्झना?
मलाई लाग्छ अब नियमित रूपमा तलब भुक्तानी गर्ने कुरो त हामीले भुक्तानी गर्न पाएका छैनौँ भने 5-7% पनि मलाई खर्च भएको लाग्दैन। मलाई सम्झौता गर्ने काम पनि छैन। बल्ल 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 सम्झौताको योजना शाखाको सराबाट जानुभयो, अनि उहाँलाई राख्यौँ हामीले। अब उहाँलाई तपाईँले जुन कुरो बुझिरहनु भएको छ नि। अनि यति मात्रै होइन कि वडा कार्यालयहरूबाट धेरै वडाहरू वडा कार्यालयले सिफारिस गरेर सम्झौता गर्न पनि पठाउँदैनन् कि। यसको चाहिँ हामी प्रश्न हुन्छौँ नि त। वडा अध्यक्षले त मेरो त वडाकोमा परेका 1 करोड 85 लाखको बजेट चाँडै खर्च गरौँ भन्ने हुनुपर्छ, विकास गर्ने कुरामा त प्रदेशबाट हुनुपर्छ नि। सम्झौता गर्नको लागि सिफारिस गर्नुहुन्न, पर्दैन, हामीलाई प्रदेश केन्द्रले पठाएको पैसाले पुग्छ भनेर बस्ने खालि त्यो भइरहेको छ नि। त्यो भएको हिसाबले तलबै खर्च गर्न पाएको छैन, भत्तामा खर्च गर्न पाएको छैन भनेपछि 5-7% पनि मलाई खर्च भएको लाग्दैन। बल्ल बल्ल अस्ति सामाजिक सुरक्षा भत्ता पनि बल्ल बल्ल भयो, बेसगरी हार गुहार हुँदै हुँदै अहिले फेरि दोस्रो पटक यो अन्तिम पटकको केस हाल्न पनि बेला भएको छ। अझै पनि हामीसँग यस्तै अवस्था छन्। फेरि फोन आउनु थालिसकेको छ, भत्ता मेरो रोक्यो भनेर। अब के गर्ने? हस्, धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।